हेलो एभ्रिवान, कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसीक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 1 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङगोला हो भने पश्चिमी बिन्दु देखाएका मध्ये कुन हो? अप्सन ए कञ्चनपुरको दोधारा, बी हुम्लाको च्याङ्ला भन्ज्याङ, सी झापाको लोदावारी, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए कञ्चनपुरको दोधारा। प्रश्न नम्बर 2, मानव न्यायशास्त्रका लेखक देखाएका मध्ये को हुन्? Option A H Malla, B Jitamitra Malla, C Bhupatindra Malla, D Jayasthiti Malla. र यसको सही उत्तर हो अप्सन डी जयस्थिति मल्ल। प्रश्न नम्बर 3, बुद्धले प्रयोग गरेका सामग्रीहरू पुरेर बनाइएको स्तूपलाई के भनिन्छ? अप्सन ए शारीरिक स्तूप, बी पारिभोगिक स्तूप, सी निर्देशिका स्तूप, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी पारिभोगिक स्तूप। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? Option A Makwanpur, B Sindhuli, C Okhaldhunga, D Kailali. र यसको सही उत्तर हो अप्सन बी सिन्धुली। सिन्धुलीको 10वटा जिल्लासँग सिमाना जोडिएको छ भने मकवानपुरको 9वटा जिल्लासँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 5, कति उचाइको भूभागलाई टुन्ड्रा जलवायु क्षेत्र भनिन्छ? अप्सन ए 4000 मिटरदेखि माथि, बी 5000 मिटरदेखि माथि, सी 4500 मिटरदेखि माथि, डी 6000 मिटरदेखि माथि। र यसको सही उत्तर हो अप्सन बी 5000 मिटरदेखि माथि। प्रश्न नम्बर 6, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो डट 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 हो। अप्सन ए पाङ्गो माटो, बी तलैया माटो, सी रातो माटो, डी बलौटे माटो। र यसको सही उत्तर हो अप्सन बी तलैया माटो। प्रश्न नम्बर 7, नेपालमा द्वैत शासन व्यवस्थाको सुरुवात कुन राजाको पालादेखि भएको थियो? Option A Mandev, B Basantdev, C Anshuvarma, D Narendradev. र यसको सही उत्तर हो अप्सन बी बसन्तदेव। प्रश्न नम्बर 8, विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज देखाएका मध्ये कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी बाँके राष्ट्रिय निकुञ्ज, सी पर्सा राष्ट्रिय निकुञ्ज, डी सगरमाथा राष्ट्रिय निकुञ्ज। र यसको सही उत्तर हो अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 9, सूची क र ख बीचमा जोडा मिलाउनुहोस् र तल दिएको कोड प्रयोग गरी सही उत्तर छान्नुहोस्। मल्ल वंश काठमाडौँ उपत्यका, सेन वंश पाल्पा, शाह वंश गोर्खा, खस राज्य कर्णाली। यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 11, नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? अप्सन ए विक्रम सम्वत 2063 जेठ 2 गते, बी विक्रम सम्वत 2065 जेठ 2 गते, सी विक्रम सम्वत 2063 मङ्सिर 5 गते, डी विक्रम सम्वत 2063 जेठ 15 गते। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2063 मङ्सिर 5 गते। प्रश्न नम्बर 11, 38 सालको पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? Option A Jangbahadur Rana, B Randeep Singh, C Bir Shamsher, D Chandra Shamsher. र यसको सही उत्तर हो अप्सन बी रणदीप सिंह। प्रश्न नम्बर 12, नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको थियो? Option A Tanahun, B Lamjung, C Kaski, D Chitwan. र यसको सही उत्तर हो अप्सन बी लमजुङ। प्रश्न नम्बर 13, विवाहमा दुलहीलाई विवाह गर्दा विषको प्याला र बत्ती दिने चलन कुन जातिमा छ? Option A Tamang, B Chhantyal, C Chepang, D Tharu. र यसको सही उत्तर हो अप्सन डी थारू। प्रश्न नम्बर 14, गोरखापत्र संस्थानद्वारा मधुपार्क कहिलेदेखि प्रकाशन हुन थाल्यो? अप्सन ए विक्रम सम्वत 2025, बी विक्रम सम्वत 2012, सी विक्रम सम्वत 2015, डी विक्रम सम्वत 2020। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2025। प्रश्न नम्बर 15, उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? Option A Sanobheri, B Karmanasa, C Seti, D Madi. र यसको सही उत्तर हो अप्सन बी कर्मनासा। त्यसैगरी सानो भेरीलाई उत्तर गङ्गा नदी भनेर चिनिन्छ।
सेतीलाई वैष्णवी स्वरूपा भनेर चिनिन्छ भने मारीलाई कौमारी स्वरूपा भनेर चिनिन्छ। प्रश्न नम्बर 16, सुरेल जातिको मूल थलो कहाँ हो? Option A Ramechhap, B Sindhupalchok, C Dolakha, D Okhaldhunga. र यसको सही उत्तर हो अप्सन सी दोलखा। प्रश्न नम्बर 17, सांस्कृतिक सम्पदा सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1972 अनुसार सांस्कृतिक सम्पदामा निम्नमध्ये कुन पर्दछन्? अप्सन ए स्मारकहरू, बी ऐतिहासिक भवनहरू, सी स्मारक स्थलहरू, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, धर्मशास्त्र अनुसार हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह पद्धति रहेका छन्? अप्सन ए 5, बी 6, सी 7, डी 8। र यसको सही उत्तर हो अप्सन डी 8। प्रश्न नम्बर 19, नेपालमा सार्वजनिक सवारी साधनको प्रयोग कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 1993, बी विक्रम सम्वत 1996, सी विक्रम सम्वत 2054, डी विक्रम सम्वत 2014। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 1996। प्रश्न नम्बर 20, नेपालले हवाई सम्झौता गरेको प्रथम देश कुन हो? अप्सन ए चीन, बी भारत, सी श्रीलङ्का, डी पाकिस्तान। र यसको सही उत्तर हो अप्सन बी भारत। प्रश्न नम्बर 21, विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए स्पेनको मेड्रिडमा, B Geneva Switzerland, C New York America, D Paris France. र यसको सही उत्तर हो अप्सन ए स्पेनको मेड्रिडमा। प्रश्न नम्बर 22, नेपालको संविधानमा दोस्रो संशोधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2072 फागुन 16, बी विक्रम सम्वत 2077 असार 4, सी विक्रम सम्वत 2072 मङ्सिर 1, डी विक्रम सम्वत 2077 माघ 1। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2077 असार 4। प्रश्न नम्बर 23, प्रतियोगितात्मक परीक्षामा सम्मिलित हुनका लागि दिइने प्रवेशपत्र कुन अनुसूची बमोजिमको ढाँचामा हुन्छ? अप्सन ए अनुसूची 4, बी अनुसूची 3, सी अनुसूची 5, डी नियममा तोकिएको छैन। र यसको सही उत्तर हो अप्सन ए अनुसूची 4। प्रश्न नम्बर 24, नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 12, बी धारा 17, सी धारा 27, डी धारा 16। र यसको सही उत्तर हो अप्सन बी धारा 17। प्रश्न नम्बर 25, नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था छ? अप्सन ए प्रदेशको अधिकार, बी सङ्घको अधिकार, सी स्थानीय तहको अधिकार, डी सङ्घ र प्रदेशको साझा अधिकार। र यसको सही उत्तर हो अप्सन बी सङ्घको अधिकार। प्रश्न नम्बर 26, नेपालमा राष्ट्रिय मानव अधिकार आयोग ऐन कहिले जारी गरियो? अप्सन ए विक्रम सम्वत 2050 माघ 3, बी विक्रम सम्वत 2054 फागुन 27, सी विक्रम सम्वत 2053 पौष 24, डी विक्रम सम्वत 2048 मङ्सिर 5। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2053 पौष 24। प्रश्न नम्बर 27, अन्तर्वार्ता समाप्त भएको कति दिनभित्र सम्बन्धित समितिले योग्यता क्रम अनुसार उम्मेद्वारको नाम सिफारिस गरी पठाउनु पर्छ? अप्सन ए 3 दिनभित्र, बी 7 दिनभित्र, सी 15 दिनभित्र, डी 30 दिनभित्र। र यसको सही उत्तर हो अप्सन बी 7 दिनभित्र। प्रश्न नम्बर 28, नेपालको संविधान अनुसार नेपालको शासन प्रणालीको आधारभूत पक्ष तलका मध्ये कुन होइन? अप्सन ए आधारभूत मानव अधिकार, बी खाद्य सार्वभौमिकता, सी स्वतन्त्र न्यायपालिका, डी कानुन शासन। र यसको सही उत्तर हो अप्सन बी खाद्य सार्वभौमिकता चाहिँ होइन। प्रश्न नम्बर 29, कोषले रिक्त पदहरूको पदपूर्ति गर्न के को आधारमा विज्ञापन प्रकाशन गर्नुपर्दछ? अप्सन ए कोषको आफ्नै निर्णय बमोजिम, बी आयोगको वार्षिक कार्यतालिका बमोजिम, सी अर्थ मन्त्रालयको निर्देशनमा, डी आवश्यकता अनुसार कुनै पनि समयमा। र यसको सही उत्तर हो अप्सन बी आयोगको वार्षिक कार्यतालिका बमोजिम। प्रश्न नम्बर 30, आसियानको सम्बन्धमा कुन भनाइ गलत छ? अप्सन ए आसियानको स्थापना 1967 अगस्त 8 मा भयो। बी आसियानको अन्तिम सदस्य राष्ट्र कम्बोडिया हो।
सी नेपालसँग दैत्य सम्बन्ध भएको पहिलो मलेसिया र अन्तिम राष्ट्र ब्रुनाई हो। डी आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र भियतनाम हो। र यसको सही उत्तर हो अप्सन डी आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र भियतनाम हो। यो भनाइ चाहिँ गलत छ। प्रश्न नम्बर 31, नेपालसँग युएनओको सदस्यता प्राप्त गर्ने सार्क मुलुक कुन हो? Option A Bhutan, B Maldives, C Sri Lanka, D Pakistan. र यसको सही उत्तर हो अप्सन सी श्रीलङ्का। प्रश्न नम्बर 32, देखाएका मध्ये कुन चाहिँ संस्था पहिलो संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्था बनेको हो? अप्सन ए अन्तर्राष्ट्रिय वित्त निगम, बी अन्तर्राष्ट्रिय सामूहिक सङ्गठन, सी संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन, डी बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था। र यसको सही उत्तर हो अप्सन ए अन्तर्राष्ट्रिय वित्त निगम। प्रश्न नम्बर 33, बिमस्टेकमा दक्षिणी पूर्वी एसियाबाट कति मुलुकहरू सदस्य रहेका छन्? अप्सन ए 5, बी 4, सी 3, डी 2। र यसको सही उत्तर हो अप्सन डी 2। प्रश्न नम्बर 34, नेपालको परराष्ट्र नीतिको आधार के हो? अप्सन ए पञ्चशीलको सिद्धान्त, बी शक्ति राष्ट्रहरूको गुटमा संलग्नता, सी संयुक्त राष्ट्रसङ्घको बडापत्र, डी असंलग्नता। र यसको सही उत्तर हो अप्सन बी संयुक्त राष्ट्रहरूको गुटमा संलग्नता। प्रश्न नम्बर 35, सेरामिक्स देखाएका कुन कार्यमा उपयोग हुन्छ? अप्सन ए बिजुलीको सामान बनाउन, बी नक्कली दाँत बनाउन, सी ए र बी दुवै प्रयोजनका लागि, डी ए र बी दुवै कार्यमा प्रयोग गरिँदैन। र यसको सही उत्तर हो अप्सन सी ए र बी दुवै प्रयोजनका लागि। प्रश्न नम्बर 36, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? अप्सन ए बालुवा, बी काठ, सी माटो, डी चुनढुङ्गा। र यसको सही उत्तर हो अप्सन डी चुनढुङ्गा। प्रश्न नम्बर 37, निम्न वैज्ञानिक मध्ये रेडियो डिटेक्सन एन्ड र्याङ्गिङको आविष्कार कसले गरेका हुन्? Option A Antoine Henri Becquerel, B Sir Humphry Davy, C Max Planck, D Sir Robert Alexander Watterson Watt. र यसको सही उत्तर हो option D Sir Robert Alexander Watterson Watt. प्रश्न number 38, chemical evolution of life सिद्धान्तका प्रकाशक प्रतिपादक को थिए? Option A Haldane, B Jean Lamarck, C Aristotle, D Louis Pasteur. र यसको सही उत्तर हो अप्सन डी लुई पास्चर। प्रश्न नम्बर 39, मौरी र महको प्रयोगद्वारा गरिने रोगको उपचार विधिलाई के भनिन्छ? Option A heliotherapy, B seritherapy, C apitherapy, D physiotherapy. र यसको सही उत्तर हो अप्सन सी एपिथेरापी। प्रश्न नम्बर 40, तल दिएका भनाइमा ठिक गलत के हुन् छुट्याउनुहोस्। 1. दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो। 2. संसारको सबैभन्दा सानो फूल डकविडलाई मानिन्छ। 3. पहिलो इन्टरनेट वेबसाइट सन् 1990मा प्रयोगमा ल्याइएको हो। 4. गिरफ्तार गरी कानुनी कारबाहीमा पारिएकी भारतीय कूटनीतिक देवयानी खोबरागडे हुन्। अप्सन ए 1 ठिक अरू गलत, बी 1 2 3 ठिक र 4 गलत, सी 1 2 4 ठिक र 3 गलत, डी 1 र 2 ठिक 3 र 4 गलत। र यसको सही उत्तर हो अप्सन सी 1 2 4 ठिक 3 गलत। प्रश्न नम्बर 41, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? Option A Sri Lanka, B Singapore, C Bharat, D चीन। र यसको सही उत्तर हो अप्सन बी सिङ्गापुर। प्रश्न नम्बर 42, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? अप्सन ए विक्रम सम्वत 2081देखि 2091, बी विक्रम सम्वत 2082देखि 92, सी विक्रम सम्वत 2080देखि 2090, डी विक्रम सम्वत 2070देखि 2080। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2081देखि 2091। प्रश्न नम्बर 43, लेखनाथ साहित्यिक पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? अप्सन ए प्राध्यापक Ghanshyam Kandel, B Ganga Karmacharya Paudel, C Navraj Adhikari, D Ramesh Bhusal. र यसको सही उत्तर हो अप्सन ए प्राध्यापक घनश्याम कँडेल। प्रश्न नम्बर 44, इरानमा चर्को मूल्य वृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए सन् 2024 मे 3, बी सन् 2024 डिसेम्बर 10, सी सन् 2025 डिसेम्बर 28, डी सन् 2025 मे 25। र यसको सही उत्तर हो अप्सन सी सन् 2025 डिसेम्बर 28। प्रश्न नम्बर 45, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2082 कार्तिक 24, बी विक्रम सम्वत 2083 पौष 24, सी विक्रम सम्वत 2080 फागुन 27, डी विक्रम सम्वत 2081 मङ्सिर 5। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2082 कार्तिक 24। प्रश्न नम्बर 46, आर्थिक वर्ष 2081-82 मा विप्रेषण आप्रवाह कति रहेको थियो? अप्सन ए 1145 अर्ब, बी 1723 अर्ब, सी 1240 अर्ब, डी 1007 अर्ब। र यसको सही उत्तर हो अप्सन बी 1723 अर्ब। प्रश्न नम्बर 47, पहिलो पटक आर्थिक वृद्धि अनुमान कहिले भएको थियो? अप्सन ए आर्थिक वर्ष 2018-19, बी आर्थिक वर्ष 2021-22, सी आर्थिक वर्ष 2025-26, डी आर्थिक वर्ष 2030-31। र यसको सही उत्तर हो अप्सन ए आर्थिक वर्ष 2018-19। प्रश्न नम्बर 48, राष्ट्रिय आयको मापनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए सन् 1934, बी सन् 1935, सी सन् 1936, डी सन् 1915। र यसको सही उत्तर हो अप्सन ए सन् 1934। प्रश्न नम्बर 49, 16औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए अमेरिकी डलर 1456, बी अमेरिकी डलर 2351, सी अमेरिकी डलर 2301, डी अमेरिकी डलर 2300। र यसको सही उत्तर हो अप्सन बी अमेरिकी डलर 2351। प्रश्न नम्बर 50, आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत बजेट अनुसार आर्थिक वृद्धि र मुद्रास्फीति लक्ष्य कति प्रतिशत रहेको छ? अप्सन ए 7 र 5.5%, बी 6 र 5.3%, सी 6 र 5.5%, डी 6 र 4.5%। र यसको सही उत्तर हो अप्सन सी 6 र 5.5%। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै लोकसेवा तयारी भिडियो हेर्नका लागि लोकसेवा इक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।